हेर्दा हेर्दै अनुको घर बनिसकेको छ। घरै हामी गइरहन्छौँ होइन,
त्यसो भन्नु न, कस्तो नराम्रो लागिरहेछ। जान्छु भन्दा कस्तो नराम्रो लागिरहेछ।
कहिले कहिले आउँछौँ नि हामी, कहिले कहिले अब 6 महिना 7 महिना काठमाडौँ जाँदाखेरि बाटो भेट्छ, त्यतिखेर निस्किन्छौँ। अनि आज म श्याम अङ्कललाई भन्छु होइन, अनि त्यहाँदेखि लगभग तिम्रो एकाउन्ट पनि निकै छ, तिम्रो डिपोजिट हुन्छ, तिमीहरू 10 वर्षको हामी फिक्स डिपोजिट गरिदिन्छौँ। अनि अलिअलि भएको पैसा अब हामीमा रहन्छ कि श्यामसँग रहन्छ, हामी सल्लाह गरेर तिमीलाई खाने हामी राखिदिन्छौँ। अनि श्यामसँग
मैले सपनामा पनि सोचेको थिइनँ यस्तो घर बन्छ र यस्तो घरमा बसेर हामी पढ्न पाउँछौँ। मेरो भाइ पनि बोर्डिङ पढ्न पाउँछन् भनेर सोचेको
कहिले सोचेको थिएन।
थिइनँ।
आज यो सपना साकार भयो
पुरा भयो।
है,
हुँदैछ, पुरा हुँदैछ।
हुँदैछ। के के आयो त सामानहरू?
अनुको ब्याङ्क ब्यालेन्स छ कि छैन र पैसा कति खर्च भयो भन्ने कुराहरूको अपडेट गराउँछु। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। अनि तपाईँले हेर्नुभएछ एउटा गाउँै परिवर्तन भएको छ। किन भन्दाखेरि तपाईँको एउटा 4वटा घर बनेको छ। सिमेन्ट कति लाग्यो होला होइन, अब आज फाइनल गरेर आज हामी दिनु खोज्दैछौँ घर। अनुको घर बनिसकेको छ। तपाईँले हेर्नुभएछ एउटा गाउँै परिवर्तन भएको छ। अनुको मात्रै होइन, बिजोग 3 बच्चा जहाँ चाहिँ सुरुदेखि तपाईँले हेरिराख्नु भएको थियो अनुको, र अहिले 2 बच्चा चाहिँ बोर्डिङ गएको छ। र बोर्डिङमा पनि हामीले 10 वर्ष दुईजनालाई 3,48,000 कि कति पर्छ
त्यस्तै 3,48,000 त्यस्तै
त्यति हामीले फिक्स उहाँहरूलाई चाहिँ एग्रिमेन्ट गराएर गरेको छौँ।
नमस्ते।
अनि के छ खबर, घर कस्तो लाग्यो?
ठिकै छ, राम्रो लाग्यो,
एकदम। अनि त्यहाँको झ्याल ढोका,
राम्रो लाग्यो सबै।
टाइलहरू, सिलिङ धेरै खर्च आयो आफ्नो, किनभने घर पनि एकदम अब घर चाहिँ एकचोटि बनाइन्छ अरे, राम्रो बनाउनु अरे, बिहा पनि अथवा बिहे पनि एकचोटि गर्नु अरे, दुईचोटि हुँदैन अरे, र घर पनि एकचोटि बनाउनु अरे भनेर चाहिँ भनेको छ होइन श्याम सर?
हो, एकदम।
त्यो भएर हामीले राम्रो बनाइदिएको। अब धेरैले भन्नुहुन्छ घर मात्रै राम्रो बनाउनु भयो, पैसा पनि डिपोजिट गरे हुन्थ्यो भनेर चाहिँ कमेन्ट आएको छ। त्यो कुरा पनि कति पैसा बाँकी छ भनेर भिडियोमा भन्छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् है त। अब
धेरै नै कम खर्चमा घर बनाइदिनु भएको भए हुन्थ्यो, डिपोजिट गरिदिनु भए हुन्थ्यो भन्ने कुराहरू धेरै भिडियोमा कमेन्ट आएको छ। त्यो विषयमा चाहिँ म अहिले के भन्छु भने म सेम श्याम भुजेलले अहिले मैले भनिरहेको छु, हामीले घर भनेको एकचोटि बनाउने हो, तर कसरी बनाउने हो र कुन तरिकाले बनाउने हो भन्ने कुराहरू पनि हुन्छ। र बनाइसकेपछि अब आँखाको छारो हाल्ने गरी बनाएर पनि मात्र भएन, हामीले त एकदमै लङ लाइफ सोचेर बनाएको। अहिले बनाइसकेपछि पछिसम्मलाई किन अहिले सट्ट बनाउने जाने थोरै खर्चमा भन्ने कुरा होइन, राम्रै बनाइदिउँ राम्रै बनाइदिउँ भन्ने कुरा हो। र यति बनाउँदा पनि यही भिडियोमा म के भन्छु भने उहाँहरूले भन्नुभएको होला अब कति के हुँदैछ भन्ने कुरा। हाम्रो बहिनीको भाइ र बहिनीलाई त अब 10 वर्षको अब 10 कक्षासम्मको छँदैछ र यी बहिनी फिक्स भइगयो।
त्यो फिक्स भयो, त्यो पैसा नि भइसकेको छ,
यी बहिनी हजुर, यी बहिनीलाई पनि 12सम्मको चाहिँ अब त्यहाँ खाटडाँडा स्कुलमा यहाँ हाम्रो यहीँको सामुदायिकले चाहिँ पैसा अक्षयकोष बनाएर पढाएको छ। त्यो विषयमा पनि हामी लाग्दैछौँ, त्यो सम्पूर्ण उसको हुन्छ। र बाँकी अब जति रहन्छ बनाइसकेपछि रहेको कुराहरू त पैसा म्याक्सिमम् 3 बच्चाकै रहन्छ, त्यसमा पनि अन्दाजी हाम्रो अब कति रहन्छ हिसाब गर्न बाँकी छ, 5-6 लाख त डिपोजिट हुन्छ नि।
3 बच्चाको नै रहन्छ,
5-6 लाख डिपोजिट भएपछि मलाई लाग्छ राम्रो सदुपयोग गर्दाखेरि ब्याङ्क डिपोजिट भएपछि ब्याजले नै पनि उहाँ नानीहरूलाई खाना पुग्छ।
10 वर्ष राखिदिने हो, ब्याज निस्किने बनाइदिने हो।
हजुर निस्किने हो उहाँहरूले त्यति गरिसकेपछि
किनभने कति वर्ष छ भाइ? 9 वर्ष छ होइन? 9 वर्ष छ भने 10 9ले कति हुन्छ? 19 वर्ष होइन त?
19 वर्ष हुन्छ।
16 वर्षमा नागरिकता निस्किन्छ। त तिम्रो भाइले बुझ्ने भइसकेपछि मात्रै त्यो पैसा निस्किन्छ।
हो हो हो
किनभने भाइ बहिनीले, बहिनी कति वर्ष छ?
बहिनी साथ।
7 र 10 17, ठिक्क 10 वर्षको राख्नुपर्छ हामीले होइन?
हो 17 हो 10 वर्षको राख्नुपर्छ। किनभने अहिले गार्जन अनु भए पनि अनु ले नै मात्र चाहिँ अब उसको पैसा अब त्यति गर्ने भएपछि भएन।
पैसा पाउने होइन नि त, 3 बच्चाले पाउने हो।
अब विशेष भाइ पनि हो होइन, अब अर्को बहिनी पनि हो, बहिनी सानै हुँदाखेरि पनि त्यतिखेरसम्म अनुले ह्यान्डलिङ गर्यो भने भाइ 19 वर्षको हुँदाखेरि त्यो पैसा चाहिँ अनि उनीहरूले चाहिँ प्रत्येक ठाउँमा चाहिँ सदुपयोग गर्न सक्ने भयो भने उनीहरूले +2 गरिसकेको हुन्छ।
बहिनी पनि हो,
अनि राम्रो पढ्यो भने +2 गरिसकेपछि भनेको अनुले पनि कुनै ठाउँमा जागिर पाउँछ, कुरा बुझ्छ, जागिर पाउँछ।
कुरा बुझ्छ
र भाइले पनि त्यतिखेरसम्म कुनै ठाउँमा गएर आफै रोजीरोटी आफ्नो खुट्टामा आफै उभिन सक्ने भइसकेपछि त्यो पैसा त एकदम सदाभर उनीहरूले चाहिँ परिचालन गर्न सकियो र गरिबीको मुनि बस्न परेन भनेर लङ लास्टिङ नै हामीले सोचेर काम गरिरहेछौँ।
भन्ने हो। ल, अनुको घर आज हामी सुम्पिदिँदैछौँ।
तपाईँको 13 देखि 14 लाखसम्म तपाईँको खर्च भयो यहाँ। र कसरी खर्च भयो भन्दाखेरि मिस्त्रीले मात्रै 2.5 लाखभन्दा बेसी लग्यो होला यहाँ हिसाब किताबमा होइन। तपाईँले थाहानुहुन्छ होला मेटेरियल त त्यसको कति लाग्छ, त्यो नि टाइल, जिप्सन बोर्ड, यस्तो खालको हुक्का यहाँ देख्नु, हेर्नुहोस् यहाँ आऊ त, यहाँ आऊ अनु, यहाँ हेर्नुहोस् तपाईँको यहाँ सिमेन्ट कति लाग्यो होला होइन। अब आज फाइनल गरेर आज हामी दिनु खोज्दैछौँ घर। अनि तपाईँको यो यसमा चाहिँ खर्च कति लाग्यो होला अन्दाजी गर्नुहोस्। अब तपाईँको यहाँको संरचना कसरी बन्यो भन्दाखेरि यो एकदम घर बनेको एकचोटि बनाइन्छ, बे भनेको एकचोटि गरिन्छ। त्यस कारणले हेर्नुहोस् ढलाई हेर्नुहोस्, तपाईँको यसको फिनिसिङ हेर्नुहोस् होइन, यहाँ देखाउनुहोस्। यो अब हेर्नुहोस् यो झ्याल 5वटा छ, युपिबिसी हो। सायद तपाईँहरूको घरमा नि यो लाउनु भएको छैन होला यो ग्रिल। अनि यो हुक्का भयो। श्याम सर आउनुहोस्, अनि उहाँलाई थाहा छैन। अनि यहाँ हेर्नुहोस् अब चट्ट यहाँनिर गेट मात्रै तपाईँको 25,000 30,000को हुन्छ यो, के अरे चेन गेट होइन। अनि यति महँगोको संरचना भनेको छ। यो हेर्नुहोस्, यो तपाईँले बुझ्नुपर्छ होला, आलमुनियम होइन, यो युपिबिसी हो। यो युपिबिसी सायद तपाईँको घरमा पनि छैन होला, मेरो घरमा त छैन भनेदेखि होइन, मेरो आफ्नै घरमा छैन यो युपिबिसी भनेको यति महँगो पर्छ है। युपिबिसी के भनेर यहाँ हेर्नु, यहाँनिर यो हेर्नुहोस् है, यो भित्र जाली हुन्छ यसको, यी हेर्नुहोस् यहाँनिर झिँगा पनि पस्दैन, मच्छर पस्दैन, अनि यस्तो थुन्यो भने बाहिर बोलेको भित्र सुनिँदैन होइन।
बस्दैन।
यो मेरो घरमा त छैन, तर अनुहारको घरमा अहिले राखेको छौँ। यो भनेको अलिक धनीमनीकोमा हुन्छ कि त हस्पिटल हुँदै हुन्छ युपिबिसी होइन। हेर्नुहोस् यो टाइल हेर्नुहोस्, टाइल, ए यता तल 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 नटेक्नु, यो टाइल हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, आउनुहोस् त, यहाँ रङ दलिँदैछ, यहाँ हेर्नुहोस् रङ दलिँदैछ। माथि यो सिलिङ भयो, सिलिङ, यो सिलिङले मात्रै 40,000 क्रस लग्यो होला सिलिङले मात्रै होइन। यो टाइलले 40-50 हजार लग्यो है। अनि त्यस्तो खर्च त कति हो कति यहाँ जोड्दा त यो यति दामी यो भनेको मार्बल हो है। यो टाइल चाहिँ तलको भन्छ यसलाई, ए ग्रिनेट भन्छ, ग्रिनेट, सरी ग्रिनेट हो। यो हेर्नुहोस्, यो हेर्नुहोस् न यो धारा, अब हेर्नुहोस् यो धारा है, सर र पानी पनि मिठो छ त श्याम सर। ल हेर्नुहोस्, यो भनेको थाल लुट्का गड्याङ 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 धुने हो। यो भनेको हाण्याङ हाण्याङ भात, के अरे भात खाँदाखेरि यहाँ धुने हो, हात धुने हो, ब्रस गर्ने चट्टै। अनि साह्रै भयो भने सिक यहाँ बुवा नै हुनुहुँदछ, यसो फिलिप्तै छिरेर यता टोइलेट पनि वा, यी हेर्नुहोस् टोइलेट यति हेर्नुहोस्, लो टोइलेटको क्वालिटी यहाँ यो होइन, यो राख्ने कपडा राख्ने यहाँनिर सबर छ, यति राम्रो राम्रो छ कि यहाँ पानी गर्ने अनि उ गर्ने। अब यो डन्डाहरू लाउनु बाँकी छ। भनेपछि यहाँ चाहिँ अनुको भाइलाई अब कम्प्लिट रूपमा केही गर्नु पर्दैन। यति धेरै देश विदेशदेखि माया गर्नुभयो, सबैले माया गरेको कारणले हामीले पनि राम्रो यहाँ माथि सिलिङ हेर्नुहोस्, किचनको सिलिङ जिप्सन।
जिप्सन
अनि हेर्नुहोस् यहाँ आउनुहोस्, यो अनुको भाइको कोठा हो, सिलिङ हेर्नुहोस् यहाँ। अब यहाँ फ्यान लाग्दैछ, फ्यान प्रत्येक कोठाको 2500 रुपियाँ फ्यान मात्रै लाग्छ है। अनि प्लम्बरमा कति खर्च हुन्छ, प्लम्बर भनेको यो पानी कुद्ने प्लम्बर होइन। त्यहाँदेखि तपाईँको वायरिङमा उत्तिकै खर्च आउँछ। हेर्नुहोस् वायरिङहरू यति राम्रो गरेको छौँ। ल हेर्नुहोस् यहाँ माथि यो वायरिङको माथि चाहिँ यो छ बलहरू छ, यहाँनिर चाहिँ तिरपल किटकट राखेर।
तिर्पल किटकट राखेर
अनि यो
एमसिबी, तिर्पल एमसिबी राखेर
तपाईँको यति धेरै चाहिँ संरचना यति दह्रो बनाएको छौँ। अनि यहाँ हेर्नुहोस् यहाँ माथि चारवटा घर मध्येमा यहाँ मम्मीको घर यस्तो राम्रो थियो। अस्ति तपाईँले हल्लाएको नै यो
हो। यो हल्लाको मैले नै बाजे बजेको घर। अहिले चाहिँ यो अब सायद ठुलै भूकम्प आयो भने चाहिँ हल्लाउँछ कि अब हल्लिँदैन, हावाले पनि हल्लिँदैन। दह्रो बनाएको छु नि त।
दह्रो बनाउनु भएको छ। अनि त्यस कारणले तपाईँले कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस्, देवेन्द्र लिम्बूलाई गाली गर्नुहोस् या ताली गर्नुहोस्, र पनि म खुसी छु। जब तपाईँ खुसी हुनुहुन्छ, यति धेरै तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँ सहयोग गर्नुहुने मभन्दा पनि तपाईँहरू देउता हुनुहुन्छ, भगवान् हुनुहुन्छ। यस्तो अनाथ बच्चा भनौँ होइन, त्यसो गर्दाखेरि अलिकति भाष्य नमिल्ला र पनि यी त अब बाउ नभएपछि आमा नभएपछि त के चाहिँ हुन्छ होइन र, हुने नै त्यही हो। त्यस कारणले अब अनुले आफै गरी खाने हिम्मत राख्छिन् र यति राम्रो घरमा अनु बस्छन् होइन। खुसी छ अनु चाहिँ, यति राम्रो चटक्कै होइन, हेर्दा पनि एउटा लोभै लाग्दो एउटा घरमा बस्छन् र बच्चाहरू आफै गएर पढ्छ।